कि एउटा प्रवृत्तिका ठाउँमा अर्को नयाँ प्रवृत्ति, अस्थिरताका ठाउँमा स्थिरता, विभिन्न खालका बेठिक प्रवृत्तिका ठाउँमा ठिक प्रवृत्ति र ठिक प्रवृत्तिलाई अगाडि बढाउने सङ्कल्पका साथ यो सरकार बनेको छ। तपाईहरुलाई म भन्न चाहन्छु, तपाईहरु कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईहरुलाई मार्गदर्शन गर्छ, त्यो बमोजिम चल्नुहोस्। तपाईहरु संविधान र कानुन बमोजिम तपाईहरुका काम कर्तव्य, तपाईहरुका अधिकारहरू त्यहाँ निर्दिष्ट छन्, त्यसै अनुसार अगाडि बढ्नुहोस्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईहरुलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु, राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। त्यसकारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँ ढुक्कले काम गर्नुहोस्। अब प्रहरीभित्र र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ, मनोगत होइन, वस्तुगत आधारमा प्रमोसन, आवश्यकता, औचित्य, पर्फर्मेन्सको आधारमा सरुवा, कामको जिम्मेवारी र त्यसमा न्यायको पक्षलाई विचार गरेर, त्यसलाई विचार गरेर ध्यान दिइनेछ। तपाईहरुले कुनै दौडधुप गरिरहनु कतै पर्दैन। झोला थैला बोकेर पुग्नुपर्छ कि भन्ने कुनै भ्रम नराख्नुहोस्। झोला थैला बोकेर कुद्नुपर्ने कुनै आवश्यकता छैन। अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन। तपाईहरु स्पष्ट हुनुहोस्। तसर्थ